उज्यालो पश्चिम अनलाइन टिभी, समाचार पनि मनोरञ्जन पनि।
टिकापुर घटनाका मुख्य अभियुक्त मानिएका रेशम चौधरीलाई जन्मकैदको फैसला भएको छ। जिल्ला अदालत कैलालीका न्यायाधीश परशुराम भट्टराईको एकल इजलासमा फैसला सुनाइएको हो। उच्च सुरक्षा अधिकारीसहित 9 जनाको हत्या भएको टिकापुर घटनामा जिल्ला अदालत कैलालीले चौधरीसहित 12 जनालाई जन्मकैदको फैसला गरेको हो। न्यायाधीश परशुराम भट्टराईको इजलासले बुधबार चौधरीसहित 11 जनालाई जन्मकैद, 12 जनालाई 3 वर्ष र 1 जनालाई 6 महिना र 3 जनालाई सफाई हुने फैसला गरेको हो। रेशम चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, बृजमोहन डगौरा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, विद्रोह भन्ने सीताराम चौधरी, गङ्गाराम डगौरा चौधरी, श्रवण चौधरीलाई जन्मकैद हुने फैसलामा उल्लेख छ। उनीहरूलाई मुलुकी ऐन ज्यान सम्बन्धी महल 13(3 बमोजिम जन्मकैद ठहर गरेको कैलाली जिल्ला अदालतले जनाएको छ। ती मध्ये श्रवण चौधरीले भने नाबालक भएकोले 10 वर्ष मात्रै जेल सजाय हुने फैसला गरेको छ। तहाबर अली, विश्राम चौधरी र रामनरेश चौधरीले भने सफाई पाएका छन्। त्यस्तै कैलाली अदालतले दिलबहादुर चौधरी, सङ्गम भन्ने सन्तोष थारू, विधान चौधरी, पुल्कीराम चौधरी, रामप्रसाद चौधरी, लक्ष्मण थारू, लाहुराम थारू, रामकुमार कठरिया, सन्तराम चौधरी, विश्राम भन्ने जितबहादुर डगौरा, प्रेमबहादुर चौधरी र किसानलाल चौधरीलाई 3 वर्षको कैद हुने फैसला गरेको छ। तीमध्ये पुल्कीराम चौधरी बाहेक 11 जना पक्राउपछि जेल बसेको 3 वर्ष पुगिसकेकोले आजै मुक्त हुनेछन्। पुल्कीराम जेल परेको फागुन 30 गते 3 वर्ष पुग्नेछ। अभियुक्त मध्ये करण चौधरीलाई बालबालिका ऐन अनुसार 6 महिना जेल हुने फैसला अदालतले गरेको छ। उनी पनि आजै थुना मुक्त हुँदैछन्। 2072 भदौ 7 गते टिकापुरमा थरुहट आन्दोलन हिंसात्मक भन्दा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 जना प्रहरी र 1 नाबालकको ज्यान गएको थियो। सोही मुद्दामा चौधरी सहित 58 जना विरुद्ध अदालतमा मुद्दा परेको थियो भने 31 जना फरार छन्। फरारमध्ये रहेका 31 जनाको मुद्दा अहिले पनि मुल्तवी पक्राउ परेपछि फाइनल गर्ने भन्ने गरी स्थगित गरिएको छ। पूर्वपक्षका लागि जेलमै रहँदा 2074को प्रतिनिधि सभा चुनावमा वारेस मार्फत उम्मेदवारी दिएका थिए। उनी कैलाली 1बाट भारी मत ल्याएर निर्वाचित भएका छन्। जन्मकैदको फैसला भएसँगै रेशमलाल चौधरीको सांसदको पद खारेज हुने भएको छ। टिकापुर घटनामा दोषी ठहर भएसँगै कैदको सजाय सुनाइएको निलम्बित सांसद रेशम चौधरीको पद खारेज हुने भएको छ। कैलाली जिल्ला अदालतले उनलाई बुधबार जन्मकैदको फैसला सुनाएको थियो। कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग र डाँका चोरी मुद्दामा कैलाली जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएपछि रेशम चौधरीको पद खारेज हुने भएको हो। नैतिक पतन देखिने गरी फौजदारी कसुर प्रमाणित भएकोले सांसद पद स्वतः खारेज हुने संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिनुभयो। अदालतबाट दोषी ठहर भएपछि सांसद नरहने कानुनी व्यवस्था रहेको छ। पूर्वपक्षका लागि थुनामा रहेका चौधरीले 19 पुसमा सिंहदरबारमा पुगेर सांसद पदको शपथ लिएका थिए। फरार रहेकै अवस्थामा चुनाव लडेर चौधरीले कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए।
उज्यालो पश्चिम अनलाइन टिभी, समाचार पनि मनोरञ्जन पनि।